देशैभरि निर्वाचनको माहौल एकदमै तातिरहेको अवस्था छ। पूर्वतिर बालेन शाहको क्रेज देखिरहेको छ। हिजो रवि लामिछाने रूपन्देही पुग्दाखेरिमा आएको त्यो जनसागरले पनि एक किसिमले अहिले चर्चा ल्याइरहेको छ। केपी शर्मा ओली पनि कहाँ कम थिए र उहाँ पनि अहिले चुनावी प्रचार प्रसार एकदमै तीव्र बनाइराख्नु भएको छ। विद्यार्थीहरूलाई फोन गरेर भेटेर फोटो खिचेर अनेक हरकत अनेक नाटक गरिरहेछन्। तर चुनाव कतिपय शक्तिहरूले चाहिँ हुन नदिने भनेर लागि पनि रहेको छ। अस्ति दुर्गा प्रसाईको त कुरा आइ नै गयो, चुनाव हुन नदिनको लागि भनेर ओलीसँग मिलेर साटघाट गरेको कुरा पनि बाहिरियो। चुनाव होला कि नहोला, भयो भने शान्तिपूर्ण होला कि कसरी होला? अब
चुनाव भाँडियो भनेदेखि सुशीला कार्कीकै कारणले भाँडिन्छ, या जसलाई जिताउनु पर्ने हो ऊ हार्ने भयो भनेदेखि भाँडिन्छ। हिजो मात्रै गौरी बहादुर आयोगलाई फेरि 25 दिन म्याद थप गर्यो।
म्याद थप गरे।
यो भनेपछि त चुनावपछि मात्रै हुने भयो, हो कि होइन?
हो।
यो सुरुदेखिको षड्यन्त्र हामी जे भन्दै थियौँ, यो 12 बुँदेलाई बलियो बनाउने, एउटा खास पार्टीलाई जिताउने, त्यो शक्तिले सत्ता कब्जा गर्ने, उसको सरकार बनाउने, त्यो सरकारलाई कानुनी या त्यसलाई चाहिँ संवैधानिक जामा लगाइदिने मान्यता दिलाउनको लागि यो चुनाव गराएको हो। नभएदेखि सिधै परिवर्तन गरेर त्यहाँ बालेन शाहलाई राखिदिएको भए भारत र चाइनाले मान्ने थिएन।
हो
चुनावबाट आइसकेपछि त अब चुनावबाट नै भारत र चाइनाले पनि फेस गर्नु पर्यो नि।
हो।
त यसभित्रमा खेल सुरु भइसकेको छ।
यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमले चर्चा छ, रवि लामिछानेको जुन किसिमले चर्चा छ, बालेनको जुन चर्चा छ, यो सुशीला कार्की सरकारकै कारणले लिएर आइदिएको हो यो चर्चा भएको।
होइन, यो त सुशीला कार्की भन्दा पनि जो शक्तिले अहिले यो सबै उथलपुथल गर्यो त्यसैले नै गरिराखेको छ नि।
यो चर्चाको लागि त जनता तात्नु पर्यो नि, जनतै आएको छ सडकमा, कसरी शक्तिले मात्रै भन्न मिल्छ र हामीले?
होइन, म त्यसोमा आउँदैछु अघि। आज हिजो म्याद थप गर्ने बित्तिकै अब सुशीला कार्कीले के गर्नुभयो भनेदेखि अब त्यो आयोगले पनि नरोकिने भयो, हो कि होइन?
हो।
किनभने एकछिनलाई भनौँ कि त ओलीलाई दोष देखाउनु पर्थ्यो कि बालेनहरूलाई दोष देखाउनु पर्थ्यो, बालेनका मान्छेहरूलाई दोष देखाउनु पर्थ्यो।
हो।
त्यो हुने बित्तिकै एउटाले भाँडिहाल्थ्यो, हो कि होइन?
हो।
अब पुनर्स्थापित गरौँ भने बालेनहरूको कामै छैन त्यहाँ, हो कि होइन?
हो।
त्यस कारणले पुनर्स्थापित पनि सर्यो। अब कानुनी रूपले यो सर्ने अवस्था छैन, त्यो चाहिँ क्लियर भयो है।
हो।
र अब चाहिँ भारत र चाइनाले के खेल्दैछ त भनेर अब त्यतापट्टि जाउँ हामी, होइन? अब उसले चुनाव त रोक्न नसक्ने भयो, कि त हिंसै गर्नु पर्यो कि त जनता नै जाग्नु पर्यो, हो कि होइन?
हो। हो।
अहिले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ भाइहरूले त्यसलाई महसुस गरेको छ कि छैन, कुनै पार्टीले अर्को पार्टीसँग गठबन्धन गरेको छैन।
छैन।
यहाँनिर भारत र चाइनाले खेलेको छ,
भारत र चाइनाको कारणले भएको हो यो गठबन्धन नभएको, किन, कसरी?
हो नभएको त्यसको कारण छ क्या। अब कङ्ग्रेसले अगर मानिलिउँ एमालेसँग गर्यो, जुन ठाउँमा सूर्यलाई दे भनेर कङ्ग्रेसले भन्छ, त्यो जुन रुखमा हाल्ने कङ्ग्रेसका जुन कमिटेड भोटर्सहरू हो तिनीहरूलाई त अप्ठ्यारो पर्थ्यो, अनि तिनीहरू गएर बालेनलाई हाल्थे।
हो।
अनि जुन ठाउँमा एमाले रुखलाई हाल भनेर भन्यो, त्यहाँका कमिटेड एमाले के गर्थ्यो भने बालेनलाई हालिदिन्थ्यो, त्यो रोकेको छ।
गठबन्धन गर्दा बालेनहरूलाई फाइदा हुन्थ्यो झन्।
गठबन्धन गर्दा बालेनहरूलाई फाइदा हुन्छ, किनभने जस्तो म नै भएँ भनौँ न अघि, अब म मेरो एरियामा मैले चाहेको पार्टी आएन, म प्राय गरी कङ्ग्रेसमै हाल्छु जहिले पनि, होइन, रुखमा।
हो।
अब रुख नभेट्दाखेरि मैले हाल्दिनँ, हो कि होइन? कि मैले अर्को डेमोक्रेटिक पार्टी हो भने कुन हो त नयाँलाई हालिदिउँ, म त एमालेलाई त हराउनु पर्यो भनेपछि त मैले त बालेनलाई हाल्छु।
हो।
यो सिम्पल साइकोलोजी हो, होइन? एउटा त्यो खेलेको छ। अब बालेनहरूको त्यस किसिमको सङ्गठन त छैन, वार्ड वार्डमा सङ्गठन त छैन।
छैन।
अब फ्लोटिङ भोट जुन हुन्छ त्यसलाई कसले चाहिँ एक ठाउँमा ल्याउन सक्छ भने कार्यकर्ताले मात्रै सक्छ। यो उसले सोसल मिडियाले सक्दैन। सोसल मिडिया त सुन्यो सिद्धिको, कार्यकर्ता त घरमा ट्याक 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 गर्न त गइरहेको छ नि डेली, हो कि होइन?
हो हो
चुनावको बेलामा पनि उसले सबै उमेर के अरे भोटर्सहरूलाई एक ठाउँबाट ल्याएर बुथसम्म त लान्छ, त्यसले नम्बर पनि दिन्छ, स्लिप पनि बनाइदिन्छ, सबै पानी पनि खुवाइदिन्छ, पऱ्यो भने पैसा पनि गोजीमा हालिदिन्छ।
हो गाडीबाट पुर्याइदिन्छ पनि।
हो कि त्यो मोबाइलले त गर्दैन है। यहाँनिर खेलेको छ जस्तो लाग्छ। त्यसकारण अब बालेनहरूलाई जे जति युवाहरू छन् अघि तिनीहरूको बाहेक या एकदम ओलीसँग रिस उठेका मान्छे बाहेक उनीहरूलाई पनि त्यस्ता मान्छेलाई पनि अप्सन त भयो। बालेनलाई हाल्नुभन्दा कङ्ग्रेसलाई हाल्नु, हाम्रो चिनेकै मान्छे हो, उसले जित्यो भने हाम्रो काम गर्छ, बालेनलाई हालेर के फरक पर्यो भनेर 5 नम्बर क्षेत्रमा त्यो पनि एउटा हुन्छ। प्लस अब अहिले भाइले अघि भनेको कुरा ठ्याक्कै केमा चाहिँ मिल्छ भने अहिले ओली बुढापाकाभन्दा युवामा गएका छन्, हो कि होइन?
हो
एउटा भूतपूर्व प्रधानमन्त्री, बाउले चिनेको मान्छे, त्यस्तो घरमा गएर छोरासँग बसेर हात मिलाएर ल बाबु के चाहिन्छ, भोलि के पर्यो भने मकामा आउनु है, अनि बाउचनलाई भन्यो ए फलानु नाम लिएर, जस्तो रामबहादुरजी ल छोरालाई के पर्यो भने भन्नु है, अब विदेशी देश पनि जाने हो भने पनि के के गरिदिनुपर्छ मैले भनेर भनिदियो भने त्यसको अर्थ के लाग्छ भने पैसा चाहियो भने आउनु है भनेको त लाग्यो कि लागेन, या भिसा चाहियो भने आउनु है भनेपछि बालेनलाई भोट हाल्छ कि ओलीलाई भोट हाल्छ?
हो हो
नगद र उधारोमा त फरक छ, हो कि होइन?
हो
अब त्यहाँ सुकुम्बासीकै कुरा गरौँ, सुकुम्बासी त्यहाँ 32,000 भोटर रहेछ होइन, अहिले त तथ्याङ्क त डेली आइराखेको छ, 32,000 भोटर रहेछन् त्यहाँ।
हो आइसक्यो।
अब त्यहाँ ओली जान्छन्, ओलीले के भन्छन्, जति मैले ओलीलाई चिनेको छु, तपाईँहरू अहिलेसम्म बसेको मेरो कारण हो कि बालेनले को कारण हो? तपाईँलाई उठाउन दिएको छु मैले, तपाईँ बसिराख्नु भएको छ। जुन दिन हामीले त आयोग बनाएकै थियो, सुकुम्बासी भूमि आयोग भएकै थियो, यिनीहरूले नै यो आन्दोलन गरेर बिगारिदिएको हो, यिनीहरू आयो भने दिन्छ र तिमीहरूलाई यहाँसम्म बचाउने हामी नै हो भनेर भनेपछि ती सुकुम्बासीको मनमा पनि शङ्का त भयो, हो कि होइन?
भूमि आयोग।
त्यो अनि त्यस्तोमा बालेनलाई के हुन्छ, यहाँनिर खेलेको छ भारत र चाइनाले, भाइहरूलाई थाहै हुँदैन क्या बुढा नीति यसरी खेलेको।
यो ग्राउन्ड रियालिटी र सोसल मिडियाको राजनीति भनेको यही नै फरक हो।
यही हो, यही नै हो। नभएदेखि ओलीले चाहेर पनि प्रचण्ड मिलिराखेको छैन, कङ्ग्रेस मिलिराखेको छैन, हो कि होइन?
हो
अब कङ्ग्रेसहरूलाई नमिलेपछि त रविहरूको पार्टीलाई त भोट काट्न त गाह्रो पर्यो नि। र जो फ्लोटिङ भोट हुन्छ तिनीहरू अघि मैले भने नि रुपियाँ पैसा चिनजानले काम गर्छ, त्यसमा बालेनहरूको सोसियल मिडियाले काम गर्दैन।
भनेको अब यो अहिले जुन सामाजिक सञ्जालमा देखिएको भिड चर्चा त्यो अनुसारको अब ग्राउन्डमा छैन, त्यति सजिलो छैन बालेनलाई पनि रविलाई पनि। तर रविलाई हिजो रूपन्देहीमा जुन उहाँको मुद्दा पनि थियो त्यही ठाउँमा त्यही जिल्लामा, त्यहाँ आएको भिड देख्दाखेरिमा त एकदमै धेरै देखिन्थ्यो नि, अन्त अन्य ठाउँमा चितवनमा भन्दा पनि अझै धेरै भिड जस्तो देखिन्थ्यो रूपन्देहीमा समेत। भनेपछि रवि लामिछानेको चर्चा त त्यतासम्म रहेछ नि भन्ने कुरा देखियो नि होइन?
होइन भाइहरूलाई मैले भन्ने गरेको थिएँ, राजा ज्ञानेन्द्र 59 सालमा शासन लिँदाखेरि उनको जतिको भिड त कहीँ पनि थिएन नि।
अनि रवि लामिछाने सधैँ देखिरहेको मान्छे हो, बालेन शाह जस्तो नदेखेको मान्छे नि होइन, किन हेर्नको लागि त्यत्रो मान्छे आउनुपर्छ र?
होइन होइन, कुरा यस्तो आउँछ क्या, कोही तीर्थ गएर आउँछन् नि, भाइहरूलाई त्यो चिजको थाहा छैन। पहिले के हुन्थ्यो भने कोही चारधाम पुगेर आएपछि अनि उनीहरूले ज्यान बचेर आए, पहिले त अप्ठ्यारो थियो नि, हो कि होइन?
हो।
हिँडेर जानु पर्थ्यो, महिनौ दिन लाग्थ्यो, मऱ्यो भने मर्न पनि सक्थ्यो, बिरामी पनि पर्न सक्थ्यो। अनि चारधाम गरेर आइसकेपछि उनीहरूले भोज राख्थे सबै गाउँलेहरूलाई। अघि अहिले त्यस्तै हो, नयाँ चेन्ज आएको छ, हो कि होइन?
हो।
भदौ 24 गते त सबैको आँखाको अगाडि त झलझली छ नि, मनमा त त्यसको त्रास पनि त छ नि।
हो।
अनि त्यस्ता गराउने मान्छे कस्ता रहेछन् भनेर त अहिले त यो चुनावमा अन्यल पनि छ, एक्साइटमेन्ट पनि छ, हो कि उत्तेजना पनि छ, तिनै चिज छ यसमा।
हो।
यसमा अर्को चौथो चिज के छ भने आश पनि छ।
यो बालेन शाहले फेरि दिनै पछि एउटा एउटा हरकत आइरहेको छ भने जस्तै अस्तितिर फुलको माला उता हातले हानेर उछिटाइदिएको जस्तो त्यस्तो दृश्य आएको थियो। हिजोतिर त फेरि आफ्नै गाडीलाई ड्याममा हानिरहेको दृश्य आइरहेको थियो। के गर्दैछ बालेन शाहले यो?
यो फ्रस्ट्रेसनको एउटा ऊ होला, सङ्केत होला, होइन? मान्छे
यत्रो माया पाइरहेको छ, किन फ्रस्ट्रेसन हुनु पर्यो? हेर्नुहोस् त, जता जाउँ हाई हाई मात्रै छ, माया नै माया रहेछ देशैभरि भनेर आफै भन्नुपर्ने हुन्छ।
अहिले जुन मैले विश्लेषण गरेँ त्यो विश्लेषण त उसको कोर टिमले पनि गरिराखेकै होला नि। भारतले खेलिराखेको छ, अमेरिकनहरूले खेलिराखेको छ भनेपछि त तिनीहरूको पनि ब्रेन स्टर्मिङ त हुन्छ होला नि। बेला बेला राति उनीहरू पनि त्यसको दिनभरिको क्रियाकलाप, कहाँ कतिजना आए, कस्ता आए, कस्ता मान्छे भिड आए, ती भिडहरूको कहाँ कहाँ उनीहरूको पहिलेको कनेक्सन छ, को माथि आश्रित छ, कुरा धेरै हुन्छ नि त।
एमालेको सम्पर्क कार्यालयमा समेत बालेन शाहले गएर हात मिलाएर चुनाव प्रचार प्रसार गरे भनेपछि त बालेन शाह त एमालेको गणमै पुगिरहेको छ नि अहिले त। हेर्नुहोस् त ओलीको गणमा।
त्यो त यस्तो हुन्छ नि भाइ, मैले 38 सालमा चुनाव लड्दाखेरि मेरो 9वटा क्षेत्रमा 9वटा अफिस थियो, 9वटा अफिसमा 9वटा गाडी थियो, हरेक अफिसमा 400 लिटर पेट्रोल राखिदिन्थेँ म, है। अनि 24 घन्टा त्यहाँ ऊ हुन्थ्यो, भान्सा चलिराखेको हुन्थ्यो, जो आए पनि खाना दिनु भन्थेँ म,
जुनसुकै पार्टीको, जुनसुकै पार्टीको आए पनि।
जुनसुकै पार्टी, कसैको पेट्रोल सिद्धियो भनेदेखि पेट्रोल पनि दिनु भन्थेँ म, है। मैले पनि त्यसरी नै चुनाव लडेको। तर के भयो भने सबैले मलाई खुब माया गर्थे, मेरो भाषण सुन्न आउँथे, अरूको भाषण नसुने पनि अब हामी त 12 घन्टा पहिले भनिदिन्थ्यौँ या 24 घन्टा पहिले भनिदिन्थ्यौँ, उनीहरूले खानासाना तयार पारेका हुन्थे। अब अलिक हुने खानेले खसी कुखुरा काटेको हुन्थ्यो, हाम्रो त एक गाडी मान्छे दुई गाडी मान्छे हुन्थ्यो नि त, हो कि होइन? तर बिबिसीले श्यामबहादुर सबैभन्दा अगाडि छ भनेर बिबिसीले भनिदिँदाखेरि 19जना क्यान्डिडेटमा 18जनाले हामीलाई देऊ कि नदेऊ, श्यामबहादुरलाई चाहिँ नदेऊ भन्न थाल्यो। म हारेँ। यस्तै हुन्छ लास्ट आवरमा, यस्तै हुन्छ।
अन्तिममा के हुन्छ थाहा हुँदैन।
कसै होइन। अहिले भाइले यो सोचेको थियो कि किन गठबन्धन भएन यिनीहरूको, नभएदेखि त नयाँलाई के अरे टसल टक्कर दिनको लागि सबै मिल्नुपर्ने हो कि होइन?
पुरानो सबै मिल्थ्यो होला।
हामीले साधारण कुरा सोच्दाखेरि शेरबहादुर, ओली, प्रचण्ड मिल्नुपर्ने हो भनेर हामी सोच्छौँ कि सोच्दैनौँ?
सोच्छौँ।
तर के भयो भने यसपालिको चुनावमा कङ्ग्रेसले कङ्ग्रेसलाई नै दिन पाउनु पर्यो भन्ने उनीहरूको चाहना, त्यही चाहना अनुसार यिनीहरूलाई मिल्न दिएन। त्यो कस्तो हुन्छ भने गगनकै एकदम नजिकको मान्छे जो उसको कोर टिममा हुन्छ त्यसैले नै कुरा घुमाएको हुन्छ, त्यो नै हुन्छ।
हो। होइन, त्यो शेरबहादुर नै काङ्ग्रेसको नेतृत्वमा थियो भने त यसरी नै मिलिहाल्थे। गगन अहिले नेतृत्वमा आएको कारणले पो मिल्न नपाएको त। फेरि गगनलाई त पश्चिमाहरूले नेतृत्वमा लिएर आएको भन्दा कसरी भारत र चाइनाको कुरा भयो?
हो त्यो यिनीहरू कुरा आयो क्या, शेरबहादुरलाई नहटाइकन चाहिँ बालेनलाई जिताउन सकिने थिएन, होइन? तिनटै मिल्ने भए, तिनटै मिल्ने भएपछि त अनि उनीहरूले छुट्याइदियो, गगनलाई कब्जा गर्न लगाइदियो जसले बालेनलाई खेलाइराखेको छ नि, हो त नि।
त्यो कसले गर्ला? पश्चिमाले? अनि भारतको के काम त्यसो भए?
अहिले भारतले खेल्यो नि, अलि मिल्न दिएन नि त।
ए
अहिले मिल्न नदिएपछि त के हुने भयो भनेदेखि त कङ्ग्रेसको भोट त लान पाएन नि स्वतन्त्र पार्टीले,
अह।
हो कि होइन?
हो।
अनि कङ्ग्रेसको भोट लान नपाउने भयो, एमालेको भोट लान नपाउने भयो, माओवादीको भोट लान नपाउने भएपछि त बिचको भोट मात्रै हो। अब बिचको भोटमा त कि पैसाले गर्छ काम, कि पर्सनल चिनजानले गर्छ काम, र त्यहाँको ऊ 24 घन्टा जो बस्छ त्यहीँ नै बसेको हुन्छ, त्यसैलाई दिन्छ नि। मलाई जब म हारेँ, म फेरि जिल्ला पञ्चायतको चुनावमा प्रचार गर्न गएँ। म प्रचार गर्न जाँदाखेरि मैले सोधेँ नि, तिमीहरूले मलाई किन भोट दिएनौ होइन? तिमीहरूलाई मैले खानेपानीको लागि ट्युबवेल गाडिदिएको थियो, तिमीहरूले भनेको पुरा गरिदिएको थियो, तिमीहरू मलाई सबै मन पराउने के भन्ने थाहा छ? बस्नेतजी, हामीलाई मन परेको क्यान्डिडेट तपाईँ नै हो, तर के गर्नु, हामीलाई यहीँ बस्नु छ, हामीलाई धम्काउँछ, तपाईँ हामीसँग बस्नुहुन्न भनेर। बालेनलाई पनि अहिले जसले समर्थन गरेको छ, भोलि त्यहाँ किन भोट दिएन भनेर बालेनले सोध्न गयो भने उसले के भन्छ भने मेरो गर्जो ओलीजीले टारिदियो, भोलि यहाँ केही भयो भनेदेखि तपाईँ आउने होइन, मलाई पिटपाट गर्ला, मलाई खतरा होला, मलाई कुनै काम गर्नलाई गाह्रो पर्ला, मेरो व्यवहार मिलाउन गाह्रो पर्छ, मलाई चाहिँ यहीँकै मान्छेको जरुरत पर्छ, तपाईँले के गर्नु, सरी बालेनजी भनिदिन्छ क्या। त्यस्तो अहिले हिजोदेखि मैले पनि सोचेँ होइन, के गर्दैछ त चाइना र भारतले बालेनहरूलाई रोक्नको लागि भनेर यो चिज देखियो। किनभने हिजो नै, आज कति गते भयो, आज 27 गते कि 28 गते भयो होइन, हिजो नै उसको म्याच सिद्धिएको थियो गौरीबहादुर आएको, हिजो उसले दिनुपर्ने हो नि, नदिएपछि त अनि एक यो त फेरि यसले त रोक्यो होइन, अब बालेनहरूलाई सजिलो पार्यो, चुनाव त हुने भयो, अब भारतले के गर्दैछ त भनेर मैले राति सोच्दाखेरि यो चिज अहिले बालेनलाई भोट नजाओस् भनेर यो मिल्न नदिएको हो।
गौरी आयोग हो। हो। अब यो परिवर्तन गर्देला गर्देला भन्ने आश धेरै समयदेखि गर्दै आएको, दुर्गा प्रसाई त्यो परिवर्तनको माध्यम बन्छ कि भनेर पनि हामीले धेरै विश्लेषण गर्थ्यौँ। तर दुर्गा प्रसाई अहिले ओलीसँग मिलेमत्त गरेको भन्ने कुरा आइसकेपछि दुर्गा प्रसाईलाई धेरै मान्छेहरूले धिक्कारिरहेका छन्, दुर्गा प्रसाईलाई विश्वास गर्नु बेकार भयो भनिरहेका छन्। दुर्गा प्रसाईले अब परिवर्तन नल्याइदिने भयो, ओलीसँगै मिल्ने भयो भन्ने कुरोमा ढुक्क भयो, अब परिवर्तन कसले ल्याइदिने?
होइन, दुर्गाले त्यहाँ उसले यसको खण्डन गरिसकेका छ होइन, मैले भेटेको छैन भनिसकेका छ है, र पुरानो फोटो हाल्यो होला भनेर भनेको छ। त्यसको प्रमाण त जसले दुर्गालाई गाली गर्छ उसले दिनु पर्यो नि, हावामा कुरा गरेर भएन नि। दुर्गाले किन भेट्छ ओलीलाई होइन?
चुनाव भान्न।
चुनाव भाँड्न ओलीलाई भेटेर चुनाव भाँडिँदैन होइन, त्यो तागत दुर्गासँग छैन, दुर्गाको अभियानमा छैन। दुर्गाको अभियानको तागत भनेको के हो भनेदेखि हाम्रो देशको एकता उसले कुरा उठाएको छ, हाम्रो सभ्यता, आस्था र संस्कृति। त्यो चिज भोलि पर्सि 1 गते राजा आउँदाखेरि कुन रूपले दुर्गा र राष्ट्रिय प्रजातन्त्र पार्टीहरूले राजालाई त्यहाँ स्वागत गर्न जाँदाखेरि कुन रूपले उनीहरूले राजालाई स्वागत गर्छ, एउटा वैकल्पिक नेता वैकल्पिक व्यवस्थाको रूपमा गर्छ कि देशको एकताको लागि सभ्यता, संस्कृति र आस्थाको जगेर्ना गरेर त्यसैको आधारमा देशको एकता कायम गर्ने र आफू त्यसको गार्जियन बस्ने त्यो रूपमा हुन्छ, त्यसले फरक पर्छ।
हो।
मलाई लाग्छ यहाँ भारतले अब मिल्न त दिएन, तर त्यसले पनि ऊ ढुक्क त भएको छैन नि त होइन, बालेनहरू आउँदैन भन्ने कुरा त भएन, बालेन नआए फेरि उस्तै सरकार आउँछ, हो कि होइन?
हो। हो।
त मलाई लाग्छ त्यहाँ सनातनीहरूको कुरा उठ्छ, नारा हुन्छ, त्यसले कति मोमेन्ट कति सपोर्ट पाउँछ त्यो पनि एउटा कुरा छ।
हो।
हिजो मात्रै विराटनगरमा उसले हाम्रो कङ्ग्रेसको गगनले त्यहाँ भाषण गर्दाखेरि चुनाव पछाडि संविधान संशोधन हामी गराउँछौँ भनेको छ।
हो।
अब के केमा गराउने हो त्यो यिनीहरूको घोषणापत्रमा आउनु पर्यो, या अब यी नेताहरूले भाषण गर्नु पर्यो, हामी संविधानमा यो यो संशोधन गराउँछौँ भन्नु पर्यो। त्यसले पनि एउटा कतातिर बाटो जान्छ त्यो पनि देखिन्छ।
अब त्यो राजा 1 गते राजालाई स्वागत गर्नको लागि भनेर जुन किसिमले राप्रपाले कार्यक्रम आयोजना गरेको छ, राप्रपाले सोचेको होला फेरि अब पोहोर साल जस्तै राजा एयरपोर्टमा स्वागत गर्दाखेरि त्यत्रो भिड आइदियो भने एक किसिमले फेरि राजावादीको माहौल बन्छ अनि यो चुनावमा फेरि 15-20 सिट ल्याएर एक किसिम संसदमा थर्काउन पाउँछ भन्ने सोचे हो कि साँच्चीकै राजालाई अब राजाको लागि माहौलै बनेको हो कि राजा नभई नहुने आवश्यकता महसुस गरेको हो कि के गर्नको लागि चाहिँ यो कार्यक्रमको आवश्यकता हो?
त्यो कार्यक्रम सनातनी राष्ट्रको लागि हो भनेदेखि त्यसमा भारतको समर्थन छ सम्झिनु, होइन? होइन राजा आऊ देश बचाऊ हो भनेर भनेदेखि त्यसमा भारतले समर्थन गर्दैन।
चुनाव जित्नको लागि मात्रै यो एउटा प्रचारको सामग्री हो।
किन अब त्यो
यो राजा भनेको प्रचारको सामग्री हो राप्रपाको।
त एक गते मात्रै थाहा हुन्छ, किनभने यहाँ भू राजनीतिले खेलिराखेको छ। यी सबै यो यिनीहरू एउटा खेलाडी मात्रै हुन्, यिनीहरूलाई खेलाएका मात्रै हुन् अघि, चाहे जुनसुकै पार्टी होस्, जुनसुकै नेता होस्।
हो
तर यहाँ मेन कुरा के छ भने चाइना र भारतले यहाँ शान्ति र स्थिरता खोजेको छ।
हो।
उसलाई थाहा छ अमेरिकनहरूलाई यहाँ पस्न दियो भनेदेखि अशान्ति हुन्छ, होइन? यहाँ यो त्यो सरकार आयो भने भारतमा पनि मोदी सरकारलाई पनि विपक्षीहरूले एउटा पेल्ने मौका पाउँछ, त्यो हुन दिँदैन। अब उसले जसरी पनि पहिलो स्टेपमा बालेनहरूलाई हराउन खोज्छ, हराउँछ भनौँ न अघि, त्यसको पहिलो लक्षण यो नमिल्नु हो पहिलो।
हो।
दोस्रो चाहिँ के हुन्छ भने पर्सि 1 गते सनातनीहरू जाग्यो, सनातनीहरूलाई सडकमा ल्याउन सक्यो भनेदेखि अरू सबै पार्टीहरू बालेनहरूले गर्छ कि गर्दैन थाहा छैन, होइन? तर सबै पार्टी मिलेर सनातनी राष्ट्र घोषणा गरिदियो भनेदेखि र यो 75 लाखको चाहिँ पैसा हामी दिन्छौँ भनेर सबैले कमिटमेन्ट गरिदियो र बालेनहरूले गर्न सकेन भनेदेखि त भोट त पाउँदै पाएन नि।
त्यो सम्भव छ? अरू पार्टीहरूले सनातन राष्ट्र स्वीकार्ला? एमाले काङ्ग्रेसले?
त ए बाबा, जब तपाईँ भोट माग्नको लागि होइन खुट्टामा ढोक्दै हुनुहुन्छ, हो कि होइन?
हो।
एउटा गेरुवा वस्त्र लगाएर हिँडिराख्नु भएको छ, आफू बाँचिन्छ र जितिन्छ भने यिनीहरू जे पनि गर्छन् नि, जे पनि गर्छन्। फेरि यो कस्तो छ भने यहाँ सनातनी राष्ट्र बनाइदियो, शान्ति र स्थिरता ल्यायो भनेदेखि त भारतको पनि समर्थन पाउने हो, चाइनाको पनि समर्थन पाउने हो।
हो।
त्यसपछि जो मिलिजुली सरकार बन्छ त्यो मिलिजुली सरकार पनि कसैले टुट्न सकेन, अमेरिकनहरू टुटाउन
भनेपछि त सनातन राष्ट्रको लागि बार्गेनिङ गर्ने घुर्क्याउने समय यही हो जनतालाई।
जनतालाई भएन, घुर्काउने होइन, माग्ने नै बेला यही हो नि। किनभने
होइन, अहिले माग्छ उनीहरूले, भनिदिन्छ हामीलाई चुनाव जिताएर पठाउनुहोस्, हामीले बहुमत पायो भने त्यो गरिदिन्छौँ भनिदिन्छ नि त उनीहरूले।
होइन उनीहरू सबै चुनाव जिताउनु होइन, हामी सबैले सनातनी गर्ने। एकछिनलाई भनौँ कङ्ग्रेसले, एमाले, कम्युनिस्टले र मधेसे पार्टी सबैले चाहिँ सनातनी राष्ट्र बनाउने, संविधानमा संशोधन गर्ने भन्नु र स्वतन्त्र पार्टीले भन्नुमा फरक छ। किन फरक छ भने स्वतन्त्र पार्टी आएर पनि संविधान संशोधन गर्न सक्दैन, माथिल्लो सदनमा उसको एउटा पनि सदस्य छैन, तल्लो सदन के अरे प्रदेशमा पनि एउटा पनि सदस्य छैन। यिनीहरूलाई जिताइदियो भनेदेखि त गर्न कर लाग्यो, भारतले पनि पेल्छ, चाइनाले पनि पेलेपछि त माथि त यिनीहरूकै छ, अनि सर्वसम्मत भयो कि भएन?
हो।
तर स्वतन्त्र पार्टी आउँदाखेरि उसले गर्नै सक्दैन, त्यो मान्छेले पत्याउँदै पत्याउँदैन।
रवि लामिछाने भनिदिरहेछ हामीलाई बहुमत दिएर पठाउनुहोस्, 5 वर्ष हामी देश चलाउँछौँ, अनि त्यसपछि देश कस्तो हुनुपर्छ हामी देखाइदिन्छौँ, त्यसपछि काम गर्न सकेन भने हामीलाई भोट बरु नदिनु, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिनु भोट, 5 वर्ष चाहिँ हामीलाई बहुमत दिनुहोस् भन्दै हुनुहुन्छ नि उहाँले।
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँलाई घर बेच्नु छ अघि, एउटाले के भन्छ भने 6 महिनापछि म तपाईँलाई 1.5 करोड रुपियाँ दाम राख्नु भएको छ। एउटाले आएर के भन्छ भने 6 महिना टाइम दिनुहोस्, म 2 करोड दिन्छु भनेर भन्छ।
तपाईँलाई एकदम जरुरी पऱ्यो, छोरा पठाउनु छ बाहिर या बिहा गराउनु छ छोरीको, र तपाईँ अर्को आउँछ ल म 1.25 करोड दिन्छु, नगद दिन्छु, भोलि नै पास गर्छु भन्यो भनेदेखि तपाईँ के गर्छ?
1.5 करोड भोलि नै पास गर्छ,
भोलि नै पास गर्छ नि।
उधारोले काम चल्दैन।
उधारोले कसरी काम छ? उधारोले यो गलत किसिमको कुरा। यिनीहरू नयाँ पार्टी, नयाँ उम्मेदवार र नयाँ सोच भने पनि चुनाव लड्ने तरिका पुरानै छ, त्यो चिज फेल खान्छ।
अब यो घर दैलोमा नेताहरू जाँदाखेरिमा अनेक किसिमका दृश्यहरू देखिन्छन् भने जस्तै केपी शर्मा ओली पनि घर दैलोमा हिँड्दै गर्दाखेरि कसैले हिजो केपी शर्मा ओलीलाई झापामै राजा पनि लिएर आइदिनु पर्यो भनेर भन्नुभएछ। अनि केपी शर्मा ओली अलिकति कड्किएर रिसा जस्तो गरेर राजाले के गर्यो, राजाले हुँदाखेरिमा यो बाटो पिच भएको थियो, यो भएको थियो, यताउता डेमोक्रेसी नै चाहिने रहेछ, यसको लागि त राजा ल्याएर के काम भयो यताउति भनेर उहाँ त्यहाँ जनताहरूसँग भन्दै हुनुहुन्थ्यो। केपी शर्मा ओलीलाई राजाको नाम सुन्ने बित्तिकै यति धेरै रिस किन?
अब उनीहरूले सोचेको होला राजा आउँदाखेरि हामीलाई फ्याल्छ भनेर सोचेको होला, त्यो होइन। भोलि राजा आउँदाखेरि पनि यिनीहरूसँगै मिलेर आउनुपर्छ, पार्टीहरूसँग मिलेर आउनुपर्छ।
हो
त्यो त अस्ति भदौ 24 गते आर्मी चिफ गएर राजा ल्याउन खोज्दाखेरि अब यो सत्य कति सत्य हो कति झुटो हो त्यो बेग्लै कुरा हो, तर राजाले सबै पार्टी दलहरूले मलाई नभनिकन म जान्न भनेर भने नि त।
हो हो।
त भोलि यिनीहरू बाँच्नु पर्यो, ओली बाँच्नु पर्यो, कङ्ग्रेस बाँच्नु पर्यो भनेदेखि राज संस्था, म राजा चाहिँ भने राज संस्था ल्याउनु, सनातनी राष्ट्र ल्याउनु त्यो जरुरी सम्झ्यो भने यिनीहरूले ल्याउँछ नि। त्यो अहिलेको परिस्थिति यस्तो छ हो त नि, चुनाव जित्नको लागि पनि ल्याउँछ।
आफू बाँच्नको लागि भने पनि ल्याउँछन् यिनीहरू।
तपाईँ हेर्दै जानुहोस् न, 1 गते त्यो स्वागतमा हामीलाई सनातनी राष्ट्र चाहियो, त्यसको लागि राजा अगाडि बढ भन्ने बित्तिकै कङ्ग्रेस, एमाले, अरू पार्टीहरूले सनातनी राष्ट्र हामी घोषणा गर्छौँ भनेर भाषण दिन थाल्छ। त्यसपछि स्वतन्त्र पार्टीले के गर्छ, उनीहरू त अहिले त खालि गेरुवा वस्त्र लगाएर नै हिँडिराखेको छ, उसले त ल्याइदिने भइसकेपछि त त्यो उधारो र नगद के अरे नगदको कुरा भयो कि भएन यो अघि
हो। हो। अब फागुन 1 गतेबाट देशको राजनीतिले फेरि नयाँ अर्को मोड लिन्छ।
लिन्छ लिन्छ लिन्छ
अब कता जाने भन्ने कुरो टुङ्गो लाग्छ फागुन 1 गतेबाट।
हो। कि त सनातनी राष्ट्र हुन्छ होइन, कि त पुरानै पार्टीहरू मिलेर त्यसमा स्वतन्त्र पार्टी पनि जाला होइन। अब रवि लामिछानेहरूको जे जति जित्यो भने ऊ पनि सरकारमा गएन भने यसपालि त सिद्धाइदिन्छ होइन।
हो।
उसले बहुमत ल्याउन सक्छ, बहुमत ल्याउँदा पनि सरकार चलाउन दिँदैन, किनभने माथि पनि छैन, तल पनि छैन, पालिकामा पनि छैन, सबैतिरबाट उही नाकाबन्दी जस्तो हुन्छ, चढहल गर्न सक्दैन।
हो।
सानो पार्टी या ठुलै पार्टी भयो भने पनि उसको बहुमत पुगेन भने पनि उसलाई त गठबन्धन नगरिकन सक्दैन, नभए जेल जान्छ।
हो।
त्यो रविलाई राम्ररी थाहा छ, बालेनलाई राम्ररी थाहा छ। अगर यिनीहरूले सरकार बनाएन, सरकारमा गएन भनेदेखि त गौरी बहादुर आयोगले त यी सबैलाई जेल हालिदिन्छ नि।
फागुन 1 गतेबाट परिवर्तनको नयाँ आधार, मोड लिने आधार चाहिँ के हो? त्यहाँ आउने जनताको उपस्थितिले कि केले?
मागले, सनातनी माग, सनातनी माग होइन, 10-15 भन्दा बेसी नै हुन्छ नि त्यो त तपाईँले पनि कल्पना, कमसेकम पनि 10,000 20 15,000 भइहाल्छ नि।
अब माग त 10-15 जना मान्छे आएर त्यति माग राखेर त हुने केही होइन, त्यत्रो मान्छे हुन्छ। राजालाई स्वागत गर्न 10,000 20,000 मान्छे आउँछ होला पर्सि।
आउँछ आउँछ, 10,000 भन्दा कम चाहिँ हुँदैन। त्यहाँ 10,000ले नारा लगाइदियो, सनातनी राष्ट्र माग्यो, हामी दुनियाँभरका सनातनीले हामीलाई समर्थन गर्नु पर्यो भनेर भन्यो भनेदेखि भारतले एउटा विज्ञप्ति निकालिदिन्छ।
सबै चुनावको माहौल छ देशैभरि, सबै मान्छे आफ्नो आफ्नो गाउँ गाउँतिर चुनावी प्रचार प्रसारमा हिँडेका छन्, घर दैलोमा हिँडिरहेछन्। 10,000 मान्छे कहाँबाट आउने पर्सि?
काठमाडौँमा छैन,
काठमाडौँको घरको मान्छे त खासै निक्लिँदैन।
किन निक्लियो? हेर्दै जानुहोस् न। अब निक्लेन भनेदेखि त अनि भारत र चाइना फेल खायो सम्झिनु। सनातनीको कुरा उठेन भने कि त राजालाई वास्ता गरेको छैन भन्नु पर्यो चाइना र भारतले, होइन? राजाको राज संस्था पुनर्स्थापना हुने फागुन 1 गते निर्णय हुन्छ।
हुने कि नहुने भनेर।
कस्तो किसिमको माग राखेको छ होइन, सनातनी र देशको एकताको कुरा गरेको छ भने भारतलाई बोल्न कर लाग्छ त्यस बेलामा अघि, र विदेशमा भएका सनातनीहरूलाई पनि बोल्न कर लाग्छ।
हो।
किनभने एउटा सनातनी राष्ट्रले दुनियाँभरिका सनातनीलाई गुहार गर्यो भने त हामी त उद्गम स्थल हो नि त, सनातनीहरूको तीर्थस्थल हो।
हो।
जसरी 67 करोडले प्रयागराजमा गएर डुब्की लगाए, यहाँ 2 करोड आउन कुन ठुलो कुरा हो?
हो। सनातनी राष्ट्रको लागि चाइना र भारतले नेपालमा राजा ल्याइदिन चाहन्छ।
राजा होइन, सनातनी राष्ट्र आइसकेपछि अनि त्यसको सनातनी राष्ट्र नभइकन त राज संस्था आउँदै आउँदैन नि।
राष्ट्रको लागि चाहिँ राजा चाहिन्छ।
त्यही चिज त यिनीहरू बुझ्दैनन् भने पहिले सनातनी राष्ट्र ल्याइसकेपछि त्यो सनातनी सभ्यता, आस्था र संस्कृतिको चाहिँ गार्जियन भएर या पहरेदार भएर राज संस्था बस्नु पर्यो। त्यो पो कुरा। त्यो चाहिँ पार्टीलाई दिँदाखेरि त हाम्रो सभ्यता पनि भङ्ग भयो, आस्थामा पनि कुठाराघात भयो, हाम्रो जुन संस्कृति छ, रीतिरिवाज, त्यो पनि हाम्रो हराउन गयो। त्यो आधार हो नि त। त्यसको लागि भारतले साथ दिन्छ।
हो।
यत्रो सङ्घर्ष त्यहाँ अहिले भारतभित्रै मोदी सरकारको कोसँग झगडा छ? उसको गरिबीसँग झगडा छैन, उसले काम गरेको छ, दिएको छ, अपर्च्युनिटी मौका दिएको छ, युवाहरू त्यहाँ सन्तुष्ट छन्, यहाँको जस्तो असन्तुष्ट छैन।
हो।
अघि जो युवाहरू बाहिर गएका छन् भारतका, अधिकांश उनीहरू पढे लेखेका, ठुलो जबमा गएका छन्। जो मिडल इस्ट गएका छन्, हाम्रो नेपालीभन्दा बेसी पैसा पाउँछ, थाहा छ कि छैन भाइहरूलाई? त्यही काम गऱ्यो भने इन्डियन भारतीयहरूलाई बेसी पैसा दिन्छ, किनभने उनीहरूको रिलेसन छ, आर्थिक रिलेसन छ। त्यो तेल किन्छ त्यहाँबाट, हो कि होइन भारतले?
हो।
अनि उसले भारतलाई खुस गर्नु छ, नेपाललाई किन खुस गर्नु परेको छ? नेपाली कामदारले त मात्रै त चलेको त छैन खाडी देश त, हो कि होइन?
छैन। हो।
हामी कहाँमा 2.75 करोड हो, 3 करोड हाम्रो जनसङ्ख्या, भारतको 145 करोड, अनि यहाँको जाने भन्दा त 10 गुणा बेसी गराइदिन्छ। अनि सबैभन्दा कम पैसा तिर्ने वाला काम चाहिँ नेपालीले गर्छ, भारतीयले त्यस्तो काम गर्दै गर्दैन नि। त उसलाई के छ भनेदेखि यहाँ त्यस्तो हुँदा हुँदै पनि अहिले त्यहाँ सनातनीहरूको र मुस्लिमहरूको अझ पनि झगडा छ नि त त्यहाँ, हो कि होइन?
हो।
बेला बेलामा त्यहाँ विपक्षी दलहरूले त्यो कुरा उठाइराखेको हुन्छ। अनि उसलाई यहाँ सनातनी माग भइदियो, त्यसैले त दुर्गालाई पनि तपाईँहरू अध्ययन गर्नुहोस् भनेको। 1 गतेको दिन सनातनीहरूको रक्षाको माग उठ्यो भने तपाईँलाई दुनियाँभरको सनातनीहरूको समर्थन आउँछ। एउटा भारत सरकारले एउटा विज्ञप्ति निकाल्नुपर्छ कि हामी सनातनीहरूको पछाडि छौँ भनेर, त्यति मात्रै भनिदियो। अहिले इरानमा किन त्यहाँको अझसम्म 2.5 महिना हुन आँटिसक्यो त्यहाँ विद्रोह भएको, अझसम्म रोकेको छैन। किनभने ट्रम्पले म तिमीहरूलाई सहयोग गर्छु, हामी आउँदैछौँ है भनिदिएको हुनाले उनीहरू लडिराखेको छ त। यहाँ सनातनीहरूको लागि हामी छौँ भनेर भारतले भन्यो भनेदेखि सबै सनातनीहरू घरबाट निक्लिन्छ, यिनीहरूले भोटै पाउँदैन। त्यसमाथि 75 लाखको चाहिँ पैसा दिन्छौँ भनेर पार्टीहरूले भन्यो भने यिनीहरूलाई भोटर खोजेर हिँड्नुपर्छ, यिनीहरूलाई देख्यो कि भोटर भाग्छ, हो कि होइन? तपाईँलाई अघि मैले घर बेच्ने कुरा गरेँ, तपाईँले अब 1.25 करोडलाई तपाईँ दिने हुनु हो, अब त्यो 2 करोडवाला आउँछ, ए म 6 महिनापछि त 2 करोड 75 लाख फाइदा हुने हो भनेपछि तपाईँ भाग्नुहुन्छ त्यो मान्छे आयो भने, हो कि होइन?
हो। हो।
तल स्वास्नीलाई ए छैन छैन भनिदियो भनेर, किन तपाईँको त व्यवहार त चलेन नि 6 महिनापछि।
चलिसक्यो।
त यो चुनावभन्दा अगाडि जे गर्नु छ राज संस्थाले पनि गर्नु छ, यही चुनाव अगाडि गर्नुपर्छ।
पछाडि गएर काम छैन।
सनातनीहरूले पनि जे गर्नु छ यही चुनाव अगाडि गर्नु छ। यो 75 लाख जो बचतकर्ताको पैसा खाएको छ त्यसले यही चुनाव अगाडि गर्नुपर्छ। चुनाव पछाडि त कसैले टेर्दै टेर्दैन नि। तपाईँले बालेनको मुख हेर्न पाउनुहुन्छ?
रविसँग हात मिलाउन सक्नुहुन्छ, बालेनसँग हात मिलाउन सक्नुहुन्छ, अनि त्यो न गगनसँग मिलाउन सक्नुहुन्छ, न अर्को ओलीसँग, ओलीलाई तपाईँ भेट गर्न पाउनुहुन्छ। त्यसपछि त यिनीहरू गायब भइगए नि त। यिनीहरूलाई तह लगाउने हो, सबैको माग पुरा गर्ने हो भने चुनाव अगाडि नै हो। त्यो कुरा 7वटा चुनावमा भोट हालिसके मान्छेले, मान्छे त चेतिसके नि।
हो।
त्यसमाथि तपाईँहरूले हरेक दिन मान्छेहरूको घर घरमा पुर्याइदिएको छ। अब जस्तो अहिले हामीले कुरा गऱ्यौँ, किन गठबन्धन भयो नि त चुनाव अगाडि भनेर भन्दाखेरि यो यस कारणले भएको होइन भनेपछि अब यो जसले सुन्छ अनि यो कुरा एक कान दुई कान यो त देशभरि फैलिन सक्छ नि, चित्त बुझ्यो भनेदेखि त, हो कि होइन?
हो।
त्यस्तै हुन्छ नि यो त।